आजबाट एक महान नारीको सिन्दुर पुछियो, निस्वार्थ प्रेमिकाको प्रेम खोसियो। यस्तो लाग्यो क्षणभरका लागि कि सारा नेपालीको धड्कन रोकियो। यदि आज लक्ष्मीप्रसाद देवकोटा जीवित हुन्थे भने सायद आज अर्को मुना मदन लेखिन्थ्यो होला, अनि त्यो मुना मदन सायद विश्वभरि प्रख्यात हुन्थ्यो होला। एक जुनीले मात्रै पुग्दैन, सायद यत्तिकै भनेको होइन। सेक्सपियरको रोमियो एन्ड जुलिएटदेखि लिएर महाकवि लक्ष्मीप्रसाद देवकोटाको मुना मदनलाई पनि जितेको यो प्रेम जोडीको प्रेम सायद यो जुनीकै उत्कृष्ट रह्यो। भिडियोको दृश्यमा देखिराख्नु भएको यो विवेक र सिर्जनाको जोडी कथा, कविता र उपन्यासका काल्पनिक प्रेम कहानीहरूभन्दा कम छैन। साँचो मायाको आश देखाएर व्यक्तिगत स्वार्थका लागि साँचो मायाको सहारा लिएर धोका दिने यो स्वार्थी र मतलबी दुनियाँमा यो प्रेम जोडीले साँच्चीकै साँचो मायाको एउटा उदाहरण दिएको छ। क्यान्सरको लास्ट स्टेजमा लडिरहेका आफ्ना श्रीमान विवेकलाई बचाउनका निमित्त उनले गरिरहेको लाखौं प्रयास, त्याग, तपस्या र बलिदानको चर्चा परिचर्चा अहिले सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र रूपमा अहिले छ्यापछ्याप्ती भाइरल भइरहेको छ। अहिले विवेक र सिर्जनालाई कलियुगका मुना मदन भनेर पनि सामाजिक सञ्जालहरूमा तारिफ गरिएको छ। विवेक र सिर्जनाले सामाजिक सञ्जालमा भिडियो पनि बनाउने गर्थे। अहिले हेर्ने हो भने उनका भिडियोहरूमा सामाजिक सञ्जालमा लाखौं करोडौंमा भ्युज गएको सामाजिक सञ्जालहरूमा देख्न सकिन्छ। विशेष गरी त सामाजिक सञ्जाल टिकटकमा उनको फ्यान फलोवर्सहरू पनि धेरै रहेको छ। लाखौं करोडौंमा भ्युज र लाइक आउने उनका भिडियोहरू थुप्रै दर्शकहरूले मन पराएका छन्। सिर्जनाका श्रीमान विवेक लामो समयदेखि क्यान्सरसँग लडिरहेका थिए। तिनै क्यान्सर पीडित आफ्ना श्रीमान विवेकलाई बचाउनका निमित्त सिर्जनाले कुनै पनि कसर बाँकी राखिनन्। जति आफ्नो श्रीमानलाई बचाउनका निमित्त हर प्रयास र कोसिस सिर्जनाले गरिन्, सायद त्यति हर कोहीले गर्न सक्दैन। विवेक कलियुगका राम हुन् भने सिर्जना साँच्चीकै कलियुगकी सीता हुन्। हामी सबैले पुज्ने भगवान, हामी सबैको अन्तिम आशाको केन्द्रबिन्दु भनेको भगवान, हामी सबैले भगवान मान्छौँ। त्यो भगवान पनि कति निष्ठुरी रहेछ, त्यो दैव पनि कति निष्ठुरी रहेछ। आफ्नो क्यान्सर पीडित श्रीमानलाई बचाउनका निमित्त दिन रात नभनी लागि परेकी, आफ्नो सकेको हर कोसिस मेहनत गरिरहेकी सिर्जनाको त्यो मेहनत, त्यो त्याग र तपस्या त्यो दैवले कहिल्यै देखेन। त्यो त्याग र तपस्या देखेर त्यो दैवको मन कहिल्यै पग्लिएन। क्यान्सरसँग लडिरहेका विवेक अन्तत अस्पतालको शैय्यामा अस्ताए। अन्तत कलियुगका मुना मदनको प्रेम अधुरै रह्यो। अब त सिर्जनाको सिन्दुर पुछियो, हातका चुराहरू खोसिए। अब विवेक बिना त्यो सिर्जनाको जिन्दगी कस्तो होला? जस्तो मदन बिना मुनाको थियो, सायद त्यस्तै होला। जसरी मदनको यादमा मुना तडपिएकी थिइन्, सायद अब विवेकको यादमा सिर्जना पनि त्यसरी नै तडपिने छिन्। अब विवेक बिना सिर्जनाको जिन्दगी कस्तो होला? आफूले प्राणभन्दा बढी माया गरेको मान्छे गुमाउँदाको पीडा कस्तो हुन्छ, त्यो विवेकलाई गुमाइसकेकी सिर्जनाको भन्दा सायद अरू कसलाई थाहा होला। विवेकको दागबत्ती अर्थात् अन्तिम दाह संस्कार आफ्नै बुवाले दिएका छन्। एउटा जवान छोरालाई आफ्नै बाउले दागबत्ती र क्रियाकाज गर्दा त्यो बुवाको मन कस्तो भएको होला, त्यो सायद हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। त्यो लक्ष्मीप्रसाद देवकोटाको काल्पनिक उपन्यास मुना मदनमा पनि मुना मदनको बिछोड भएको थियो। यो कलियुगका मुना मदन विवेक र सिर्जनाको पनि सिर्जनाले नचाहँदा नचाहँदै पनि उनको बिछोड भएको छ। उनीहरू छुट्टिनुपर्ने भएको छ। सिर्जनालाई धैर्य धारण गर्ने शक्ति प्रदान होस् र विवेकको स्वर्गमा बास होस्। हार्दिक श्रद्धाञ्जली। यस्तै यस्तै सूचना र समाचारका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला, साथै भिडियोलाई सेयर गर्न भने नबिर्सनुहोला। धन्यवाद।